आज किन पापमाथि पाप भएको छ? वाइट बडी काण्ड के हो? निर्मला बिचरा बच्ची हाम्रो नेपाली छोरीलाई किन बलात्कार गर्यो त्यो बेमानी आतताईहरू, सत्ताधारीहरू नभइकन अरूले बलात्कार गर्न सकेका छैन।
डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ।
धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, हिन्दू राष्ट्र कायम गर।
यो हिन्दू राष्ट्र भनेर आएको हो, बन्द होइन, कहाँ बन्द? ठिक छ।
डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गाउँको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
यहाँबाट घुम्नु माथि यता आउने।
राष्ट्रवादी गठबन्धनको तर्फबाट गोविन्द निरौलाज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। देशभक्त प्रजातन्त्रवादी वामपन्थी र राष्ट्रवादी गठबन्धनको तर्फबाट गोविन्द निरौलाज्यू।
उपस्थित जनसमुदायहरू, आज हामी हिन्दू राज्य स्थापनाको निम्ति जतिखेर हाम्रा अतिवादी सामन्तहरूले या जसले राज्य चाहँदैनथे, राज्यलाई टुक्रा टुक्रा गर्न चाहन्थे र राज्यलाई विलय गर्न चाहन्थे, तिनीहरूले समाज सुरक्षा र भूगोल विखण्डन गरेर साम्राज्यवाद र विस्तारवादको हातमा राज्यलाई सुम्पने अभियान अनुसार राज्यमा यो धर्म स्वतन्त्रता या धर्म स्वतन्त्रताको कुराहरू अगाडि ल्याएको छन्। त्यो के छ भने नेपाली जनताको राष्ट्रको न्याउर साथीहरूको जात्रा भोजलाई सिद्ध्याइदिने र पेट बोक्ने हो भने म जस्तै हुनुहुन्छ। आफ्नो संस्कृति संरक्षणको गर्नको निम्ति त्यो पनि के गर्नुपर्ने हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ। त्यसको लागि संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति नेपालमा नेपाल।
94% ओमकार परिवार बस्ने देशमा तिनै ओमकार परिवारका हातहरूले दिएको मतबाट यो देश धर्मनिरपेक्ष राष्ट्र कसरी बन्यो? नेपाली जनताको अभिमत बिना, नेपाली जनताको धारणा बिना तपाईले संविधानमा कसको इच्छाले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेख्नुभयो? म तपाईलाई निवेदन गरौँ, हामी अहिले हिन्दू राष्ट्रका कुरा गरिराखेका छौँ। म कहाँबाट सुरु गरौँ? सधैँ यो समस्या परि नै राखेको हुन्छ। एउटा विदुर नीतिको वाक्यबाट म मेरा भनाइहरूलाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। भनिन्छ, विद्या मित्रम प्रवासेषु भार्या मित्रम गृहिणी च व्याधितौषधम मित्र धर्मो मित्रम मृतस्य च। विद्या परदेशको मित्र हो, भार्या श्रीमती घरको मित्र हो, रोगीको मित्र औषधि हो, मृत्यु पछिको मित्र धर्म हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरू समक्ष यो कुरा यस कारणले निवेदन गरिराखेको छु, कुनै पाखण्डीहरूले 2063 जेठ 4 गते मध्यरातमा नेपाललाई नेपाली जनताको अभिमत बिना धर्मनिरपेक्ष राष्ट्र भनेर जे घोषणा गरिराखेका छन्, त्यसलाई तपाईले हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सक्नुभयो भने तपाई मरेपछि पनि युग युग जिरहेको हुनुहुन्छ भन्ने आदर्श वाक्यलाई यहाँहरूको ध्यान आकर्षण गराउनका लागि मैले यो निवेदन गरेको हुँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अमेरिका धर्मनिरपेक्ष राष्ट्र हो। मलाई लाग्छ संसारका धेरै राष्ट्रहरू धर्मनिरपेक्ष राष्ट्र होला। म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गर्छ। अनि त्यसै गरेर बेलायतको महारानी हुनलाई चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने बेलायतमा महारानी हुन पाइँदैन। त्यसै गरेर डेनमार्कमा राजा हुनु पर्यो भने क्रिस्चियन मात्रै भएर पुग्दैन, त्यहाँ लुथरन सम्प्रदायको मान्छे हुनुपर्छ। मैले तपाईहरूलाई यो कुरा यस कारणले निवेदन गरिराखेको छु, बाइबलको शपथ खाएर, बाइबल छोएर अमेरिकाका राष्ट्रपतिले शपथ ग्रहण गर्छन् भने यो देशका नेताहरू तिमीहरू कुन कुन ग्रन्थ छोएर शपथ ग्रहण गर्छौ मलाई भन त। अमेरिकाको हवाईबाट चुनाव जितेकी तुलसी गबार्डले अमेरिकाको संसदमा गीता छोएर शपथ ग्रहण गरिन् भने त्यतिखेर अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गरिराखेको थियो। यो कसरी हो मलाई भन्नुहोस् त। किनभने The constitution is the changing mode of society. संविधान भनेको समाजको चेतनाको स्तरसँग बदलिन्छ, तर सत्य भनेको चेतनाको स्तरसँग बदलिँदैन। यसै कारण हिजो यो देशमा संवैधानिक राजतन्त्रको शपथ ग्रहण गर्ने आदरणीय नेताहरू जो अहिले गणतन्त्रवादी हुनु भएको छ, आज फेरि गणतन्त्रको संविधानको शपथ ग्रहण गर्नुहुन्छ। तपाईहरूलाई आफ्नो निष्ठाको बारेमा ख्याल छ कि छैन? यसै कारण हिजो राजतन्त्रको शपथ खाने मान्छेहरू अहिले गणतन्त्रको शपथ खाएर फेरि तिनै तपाईँका नेता भएका छन् अनि तपाईँहरू ताली पड्काएर बस्नु भएको छ। लाज लाग्छ कि लाग्दैन? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, आज 94% तपाईँ महिला, तपाईँ पुरुष, हामीले हिन्दूहरूले मत दिएर चुनाव जिताएका मान्छे दक्षिण कोरियाबाट आएकी हक्जा हानले ल्याएको शुक्रकीट मिसिएको होली वाइन खाएर तपाईहरूलाई आशीर्वाद दिन आउनु भएको कहाँ छन् आज नेपाली जनता? म तपाईहरूलाई निवेदन गरौँ, हेर्नुहोस्, अहिले गर्दा गर्दै धर्मान्तरणको कारणले गर्दा यो देशमा क्रिस्चियनिटीको प्रभावले गर्दा आमा बुढी छन्, आमा बुढी आमा परलोक गएकी छन्, घरमा बाबु बुढा छन् अनि आमा मरेकी छन्। एउटा छोरो क्रिस्चियन छ, अर्को हिन्दू छ। हिन्दूले भन्छ आमालाई डराउनु, क्रिस्चियनले भन्छ आमालाई गाड्नुपर्छ। बाबु बुढो निराश भएर रोइराखेको छ। अब देश कहाँ पुगेको छ मलाई भन्नुहोस् त। अहिले भर्जिन मदर र लिभिङ टुगेदर, वाह, तपाईँ आमा हुन पाउनुहुन्छ, बाबु देखाउन पाउनु परेन हो कि? तपाईँलाई पितृत्व पनि चाहिएन, जन्मत्व पनि चाहिएन। यसै कारणले मलाई लाग्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, घरमा साह्रै यो छोरा त बिग्रेछ भनेर बाबुले रामायण किनेर ल्याएर पढ्न दिएछन्। त्यो पढेको छोरा रामायण पढेपछि युधिष्ठिर हुन्छ होला भनेको त दुर्योधन भएर पैदा भएको रहेछ। हेर्नुहोस् त, तपाईँ युधिष्ठिरहरूले भोट हालेका सिंहदरबारका कुलङ्गार दुर्योधनहरू। महाभारतको युद्धमा जब भीष्म पितामह सरसैयामा लडिराख्नु भएको थियो, अर्जुनको बाण लागेको छ, दाहिने कुमबाट रगत चुहिराखेको छ। अनि भीष्म पितामहले भन्नुभएछ, द्रौपदी छेउमा बसिराखेकी थिइन्। भीष्म पितामहले धेरै अर्ती दिँदै गर्दा द्रौपदीले भनिछन्, गुरुदेव तपाईँले अहिले यति धेरै उपदेशहरू दिनुभयो, तर जब शकुनीले दुर्योधनले युधिष्ठिरलाई जुवा खेल्न बोलाउँदाखेरि तपाईँले किन रोक्नु भएन? द्रौपदी, तिमीले साँच्चै भन्यौ, मबाट गल्ती भयो। ल जुवा खेल्न त बोलाउनु भयो, तर जहिले पनि दुर्योधन र युधिष्ठिर जुवा खेलिराखेका हुन्छन् अनि युधिष्ठिरले पन्जा जिते पनि मारा भनेर शकुनी ठुलो फेटा बाँधेर छेका छ, त्यो हेर्नै दिँदैन। एकचोटि पनि युधिष्ठिरले जितेनन्, सधैँ शकुनी दुर्योधनले जितिरहेर शकुनीले त्यो बदमासी गरिरह्यो। शकुनीलाई किन रोक्नु भएन गुरुजी? द्रौपदी, यो पनि तिमीले ठिकै भन्यौ। गर्दा गर्दै धेरै कुरा भन्दाखेरि जब म निर्वस्त्र भएर मलाई दुर्योधनले निकालेको थियो अथवा मेरो चाहिँ चिरहरण गर्न खोजेको थियो, त्यतिखेर पनि त तपाईँले रोक्नु भएन। भगवान श्रीकृष्ण नभए त म त नाङ्गै हुन्थेँ नि। द्रौपदी, तिमीले जति कुरा भन्यौ त्यो सबै ठिक थियो, तर आज मेरो पनि चेत फुलिराखेको छ, किनभने अर्जुनको बाण लागेर कुइनाबाट जुन रगत बगिराखेको छ नि, अपराधीको अन्न खाएपछि बुद्धि पनि कुलङ्गारकै आउँदो रहेछ। आज बल्ल मैले पनि चेते भनेपछि यो देशका नेता डलर खाएर, ए डलरै खानुहुन्छ भने पनि म तपाईँहरूलाई भनौँला, त्यो डलरमा इन गड we trust भनेर लेखेको हुन्छ। हामी भगवानलाई विश्वास गर्छौँ। तिमी कमसेकम आफ्नो आमालाई विश्वास गर, आफ्नो धर्मलाई विश्वास गर, आफ्नो संस्कृतिलाई विश्वास गर। भर्खरै एसियाको सभ्यताको बारेमा चीनमा 47 राष्ट्रका प्रतिनिधिहरू जम्मा भइराख्नु भएको छ। माओ सेतुङको नाउँमा 17,000 मान्छे मार्ने, कम्युनिजमको नाउँमा 28 सालदेखि धरमप्रसाद ढकाल काट्नलाई हिँड्ने खड्गवलीजीहरू, प्रचण्डजीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले तपाईँहरू कम्युनिस्टको सरकार भन्नुहुन्छ, सी जिनपिङका ठुल्ठुला कुरा गर्नुहुन्छ। तपाईँलाई थाहा छ सी जिनपिङले चीनमा 10 लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो। तत्कालीन चीनका रेल मन्त्री लिउ झुजुन भन्ने मान्छेलाई मृत्युदण्डको सजाय पाउनु। आज बालुवाटार बेचेर खाने, ललिता निवास बेचेर खाने खड्गवलीजी, प्रचण्डजी, तपाईँका पार्टीका महासचिवहरूलाई चीनमा जस्तो मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन। तपाईँहरू के कुरा गरिराख्नु भएको? अनि सी जिनपिङले भन्नुभयो, हामीले यो एसियाली सभ्यताको कुरा गरेर सी जिनपिङले वेदको कुरा गर्नुभएको छ। आदरणीय साथीहरू, तपाईँहरू माओ सेतुङको नाउँमा 17,000 मान्छे मार्नुभयो। अब वेद सिकाउनको लागि सी जिनपिङ आउँदैछन् अनि नेपाल तपाईँ धर्मनिरपेक्ष राष्ट्र भन्ने लाज लाग्दैन तपाईँलाई? तपाईँलाई कम्युनिस्ट हुन पनि लाज लाग्नुपर्ने हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरू समक्ष विनम्रताका साथ निवेदन गर्न सक्दछु। आज वास्तवमा हामीले हाम्रो देश, हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो सभ्यतालाई मैले धेरैचोटि भनेको छु, म अहिले पनि तपाईँहरूलाई भन्छु, सुरक्षा निकायका भाइहरू तपाईँहरू पनि सुन्नुहोस्। यो देशको सेना दिवस, यो देशको सेना दिवस महाशिवरात्रि हुन्छ। अनि महाशिवरात्रिमा धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, धर्मनिरपेक्ष देशको राष्ट्रपति र धर्मनिरपेक्ष देशको प्रधान न्यायाधीश सेनापतिको सलाम खानुहुन्छ। तपाईँलाई लाज लाग्दैन? तपाईँ सेनापतिलाई सलाम गर्नुहोस्, तपाईँ धर्मनिरपेक्ष हो, यो हिन्दू राष्ट्र हो। बुझ्नुभयो? किनभने जुन देशको महाशिवरात्रि, त्यो देशको सेनापति, त्यो देशको सैनिक दिवस छ भने तपाईँलाई धर्मनिरपेक्ष हो भन्न लाज लाग्छ कि लाग्दैन? आज यो तेरो भगवानले के गर्छ भन्ने खालका कुरा गर्छ। आखिर हेर्नुहोस्, त्यो कुरिन घाटमा एउटा केबुल कार छ नि, त्यो के का लागि? मनोकामना मन्दिर जानको लागि। मनोकामना मन्दिर भनेको एउटा प्रस्तरको मूर्ति होइन, त्यो एउटा प्रस्तरको मूर्ति एउटा छानो छाएको होला। त्यो मनोकामना केबुल कार जान संसारभरिका धार्मिक पर्यटक आउँदा गोर्खाको 5000 रुपियाँ रोपनी नजाने बाख्रा लड्ने पाखाहरू त्यो मनोकामना मन्दिर र त्यो केबल कारले गर्दा दसौँ लाख कमाएर खाएका छन्। भगवानले तिमीलाई पालेको छ कि छैन मलाई भन्नुहोस् त। यस कारणले हामीले कुनै अन्धविश्वास पालेका छैनौँ, हामीले कुनै अन्याय र अत्याचारको कुरा गरिराखेका छैनौँ। म तपाईँहरूलाई निवेदन गरौँ, हामीले भन्ने गर्छौँ आत्माको जात हुँदैन, जात भनेको कर्म हो। त्यसकारणले विद्याको ज्ञान भनेको, विद्याको राजा भनेको ज्ञान हो। यस कारणले गर्दा हामी परमात्मालाई सम्मान गर्छौँ। परमात्मा भनेको आकाशबाट र पातालबाट जन्मिने होइन। म आत्मा हुँ भने मेरो लागि ऊ परमात्मा हो। वसुधैव कुटुम्बकम। आज नेपालको राष्ट्रिय झन्डामा चन्द्र र सूर्य लेखेको छ अनि गीताको 17औं श्लोकमा शशि सूर्य नेत्रम भनेर भगवान श्रीकृष्णलाई भनेको छ। भगवान श्रीकृष्णले शशि सूर्य नेत्रम भन्ने अनि हामीले वसुधैव कुटुम्बकम भन्ने र नेपालको राष्ट्रिय झन्डामा चन्द्र र सूर्यको अङ्कित राख्नुको कारणले गर्दाखेरि के भगवान श्रीकृष्णले त्यहाँ चन्द्र सूर्य राख्न लगाएका थिए? अथवा नेपालको त्यो राष्ट्रियता, त्यो झन्डा, त्यो भगवान श्रीकृष्णको युगौं युगदेखि चलेर आएको कुरालाई आज पृथ्वीनारायण शाहको लगौटी हो भन्ने रामबहादुर थापा बादल जस्ता यो देशका गृहमन्त्री छन् भने कुपुत्रो जायत कचिदपि कुमाता न भवति। कुपुत्र चाहिँ पैदा हुन्छ अरे, कुमाता चाहिँ आमा हुन्न अरे। त्यसैले मैले मातृशक्तिलाई पनि निवेदन गरेको छु। अहिले स्वस्थानी व्रत कथामा बाइबलका पाना राखिएको छ, तपाईँहरू याद गर्नुहोला। त्यसै गरेर म भन्छु, सर्वभूता यदा देवी स्वर्गमुक्ति प्रदायिनी त्वं स्तुता स्तुतये कावा भवन्तु परमोक्तय। शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य च मर्दिनी रूपं देहि जयं देहि यशो देहि दिशो जय। मातृशक्ति, हामी तपाईँहरूका औरस पुत्रहरू हौँ। तपाईँहरूको पनि भर्जिन वाला लिभिङ टुगेदरवालामा ज्ञान भगवानले पैदा गरोस् भन्ने सदाशयताका साथ हतार छ। मलाई भाइले धेरैचोटि भनिसक्नुभयो, यति समय लिए, तैपनि यति भन्दा भन्दै वर्क what.
अगाडि अग्रसर नभएको कुरा म यहाँहरूसँग अवगत गराउन चाहन्छु। गणतन्त्र आएको 13 वर्ष भइसक्यो। नेपाली जनता सामु के भनेर के बाचा दिएर यी गणतन्त्रवादीहरू अगाडि आएका थिए? किन 18,000 मान्छे मराउने काम गरियो? यसले नेपाली जनतालाई के परिणाम दियो? नेपालमा इसाई धर्मलाई नेपालमा भित्राइयो, जसले गर्दा नेपाल र नेपालीको एउटा भावनामाथि चोट पर्यो। 94% हिन्दूहरूमाथि चोट पर्यो। आज 94% हिन्दूहरू आज अल्पमतमा पर्ने अवस्था छ। यसलाई रोक्नुपर्ने अवस्था हामी नेपालीले आज किन गर्न सक्दैनौँ? यो अवस्थामा हामी किन गुज्रिरहेका छौँ? आज राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरू क्रिस्चियन धर्मलाई बढुवा दिएर उहाँहरू अगाडि हिँड्नुहुन्छ। उहाँहरूले बाइबल बाँड्ने काम गर्नुहुन्छ। उहाँले जनताका नाउँमा, गरिब जनताका नाउँमा उहाँले ठगी काम गर्नुहुन्छ। यो कार्य बन्द गरिनुपर्छ। जब संविधानमा लेखिएको छ धर्म परिवर्तन गर्ने गराउनेलाई कडा कारवाही गरिन्छ भनेर लेखिएको छ, तर धर्म परिवर्तन गराउन खुलाम खुल्ला छुट दिएको छ। यसले के यो सरकारले नेपाली जनता 94% हिन्दूहरू ओमकार परिवारलाई आज के धोका दिएकै हो? त्यही कारणले गर्दा हामी सनातन धर्म संस्कृति समाजबाट यो नेपालबाट हामी अगाडि तत्साथ अगाडि आउन जुर्मुराएका छौँ। आज हाम्रो यो पहिलो यहाँहरू समक्ष भेटघाट हो। आज हामी थोरै भए पनि सलाइको काँटी सानो हुन्छ, तर त्यो सलाइको काँटीले जङ्गल सफा पार्छ। त्यस्तै अब 94% हिन्दूहरू हामी अगाडि बढ्न सकेनौँ, अगाडि निस्किन सकेनौँ भने भोलिका दिनमा हामी अल्पमतमा पर्ने निश्चित देखिएको हुनाले यो आन्दोलनलाई साथ दिनलाई म नेवार, किराँत, हिन्दू, बुद्धहरूलाई अगाडि आउन म अनुरोध गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ हिन्दूहरू हामी हिन्दूहरू भन्छौँ अनि बिहानभरि पूजा गर्छौँ, सडकमा कोही पनि हिन्दू राष्ट्र चाहियो भनेर हामी कोही आउन सक्दैनौँ, निस्किन सक्दैनौँ। यो कारण किन? बुद्ध धर्म भन्छौँ, बुद्ध मान्ने बुद्धिस्ट भन्छौँ, तर हामी सडकमा निस्किन सक्दैनौँ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जुन अघि विष्णु दाई वरिष्ठ वकिल उहाँले भन्नुभयो, वास्तवमा सार्थकता त्यही पनि हो। आज नेपालमा राजा हिन्दू धर्मलाई पाखा लाउने काम रातको 12 बजे गरियो। नेपाली जनता सुतिरहेको अवस्थामा नेपाली जनतालाई थाहा दिएको थिएन, जुन 12 बुँदे सम्झौतामा पनि थिएन, नेपाली जनतालाई झुक्क्याइएको हो। आज 12 बुँदे सम्झौता भारतको दिल्लीमा भयो। त्यही 12 बुँदे सम्झौता लिएर आएपछि तै खाउँ म खाउँ भनेर 800वटा यिनीहरूले सम्झौता गरे। 800वटा सम्झौतामा कसरी देश बाँडेर खाने, कसरी देश लुटेर खाने भन्ने सम्झौता मात्रै भएको हुनाले म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, देश कसरी बचाउने, म नेपाली हुँ, नेपालीको भावनालाई बोकेर कसरी हिँड्ने भन्ने भावना हामीले देखाउनु पर्यो। यो देखाउनका लागि हामीले यो आन्दोलन सनातन धर्म संस्कृतिबाट हामीले सुरुवात गरेका छौँ। आज मैले देखेको छु, धेरै महिलाहरू यहाँ देखेको छु, आज पुरुषहरू निस्किन सक्नु भएको छैन। मलाई याद छ प्रचण्डजीले भनेको कुरा, रोल्पामा मैले एउटा भरुवा, 8वटा भरुवा बन्दुक, एउटा पेस्तोल लिएर मैले रोल्पाबाट आन्दोलन सुरु गरेको थिएँ। त्यो आन्दोलनमा मलाई रोल्पाली महिलाहरूले साथ दिएर मैले हौसला मलाई बढाइदिएको हुनाले रोल्पा मेरो एउटा जन्म थलो पनि मेरो भएको नाताले, मैले बनाएको नाताले मेरो जन्मथलो चितवन पोखरा भए पनि मेरो रोल्पा जन्मथलो भनेर उहाँले भन्नुहुन्छ। त्यसरी महिलाहरूले, पुरुषहरूले, युवाहरूले साथ दिनुपर्छ। अब युवाहरूको जमाना आयो, महिलाहरूको जमाना आयो। भोलि राष्ट्र बनाउनलाई राष्ट्र विखण्डन गर्ने कि भोलि हामी अल्पमत पर्ने कि यस्तै क्रिस्चियन प्रचार गर्न छुट दिने हो भने भोलि 15 वर्षभित्र नेपालमा हिन्दूहरू खोज्नुपर्ने अवस्था छ। इसाई राष्ट्र नेपाल हुन्छ। अघि विष्णु भट्टराईले भन्नुभयो, टुँडिखेलमा शिवरात्रिको दिन शिवको पूजा गर्ने दिन हो। आज धर्मनिरपेक्षतावादीहरू, प्रधानमन्त्री, राष्ट्रवादीहरू आर्मीको सलाम खान जानुहुन्छ। यही हो, यतिका लागि हो, यतिका लागि ढाँट्ने हो। उहाँहरूलाई शपथ गर्न लाज लाग्छ ईश्वरका नाउँमा, तर ईश्वरले दिएको वरदान, ईश्वरले दिएको वरदानलाई उहाँहरू बचाउन सक्नुहुन्न। उहाँहरू खानुहुन्छ, गलाभरि माला लाउनुहुन्छ, तर प्रचार प्रसार गर्दा क्रिस्चियनको प्रचार प्रसारमा छुडुक दिनुहुन्छ। होली वाइन विदेशीको नक्कल गरेर, विदेशीलाई ल्याएर विदेशको युरो र डलर खाएर पश्चिमा मुलुकको प्रभावका कारण आज नेपाललाई सनातन हिन्दू राष्ट्रबाट वञ्चित गर्न खोजिरहेको छ। हेर्नुहोस्, माधव नेपाल एउटा सोझो बाहुन 22 वर्षदेखि क्रिस्चियनको हालीमुली गरेर खाएर बसेको छ। हामी भन्थ्यौँ सोझो बाहुन, राजालाई दाम राखेर ढोग्ने बाहुन भन्थ्यौँ, तर त्यो बाहुन क्रिस्चियनको प्रचार प्रसार होली वाइन खुवाउने ल्याएर नेपालमा ल्याएर क्रिस्चियनलाई क्रिस्चियन बढावा दिने मानव नेपाल रहेछन्। हेर्नुहोस्, ओली प्रधानमन्त्री भारतसँग लडाइँ गर्नका लागि म झुक्दिनँ, म भारतसँग झुक्दिनँ भन्नुभयो। आज भारतको दलालीको रूपमा निस्किनु भएको छ। यही यतिका लागि नेपाली जनताले ओलीलाई देशको राष्ट्रभक्ति, देशभक्ति, राष्ट्रियता भनेर ओलीलाई भनेर साथ दिएका हुन्। कुनै पनि नेपाली जनताले भनेका थिएनन् हामीले कहिल्यै पनि हामी झुक्दैनौँ, ओलीले लिएका कुराहरू ठिक छन्, हामी दुःख सुख बरु हामीहरू गुइठा, हामीहरू कपुर बालेर पनि हामी साथ दिन्छौँ, तपाईँ नडराउनुहोस् ओलीजी। आज यतिका लागि प्रधानमन्त्री ओलीले अधिनायकवादमा अगाडि बढ्नका लागि हामीले दिएको एउटा राजालाई पाखा लाएर आज हामी सयौँ राजा जन्माउन खोजेको हो। यतिका लागि हामीले मुलुकलाई तहस नहसको अवस्था पुर्याउन खोजेको हो। नेपाल एउटा धान चामल कम्पनी कारखाना थियो। त्यो धान चामल कम्पनी कारखानाले नेपाली जनतालाई खान चामल पुगेर पनि विदेशको चामल निर्यात हुन्थ्यो। अहिले 8 महिनाको पिरियडमा हामी नेपालीले, नेपालले 25 अरबको धान चामल कि खरिद गर्दछ, विदेशबाट ल्याउने काम गर्दछ। यतिका लागि हामीले गणतन्त्र ल्याएको, यतिका लागि 18,000 मार्ने मराउने काम गरेको हो। हेर्नुहोस् त, राजा वीरेन्द्रले ल्याएको 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल भनेको देश आज कुशान्ति क्षेत्र नेपाल बनाउन दिएको यो रणभूमि। हेर्नु, नेपाललाई रणभूमिको मुलुक बनाएर चीनलाई हाँक्नलाई, चीनलाई हान्नलाई, चीनलाई पनि बुद्धिस्ट धर्मबाट आउट गर्नका लागि आज यो खेल नेपालमा भइरहेको छ। यो रणभूमिलाई हामीले पाखा लाउन सकिएन भने, यी नेताहरूलाई आउने दिनमा पाखा लाउन सकिएन भने हामी नेपाली नेपाली भएर हामी बस्न सक्दैनौँ। हिजो हामी कहाँ थियौँ, हिजो हामी के भन्दा हिँडेका हौँ, आज हामी कहाँ जाँदैछौँ? हेर्नुहोस्, आज हाम्रो हेर्नुहोस् दिन दशा, बेलुका बिहान निस्केको मान्छे बेलुका घर फर्किँदैन, त्यो थाहा छैन। यो अवस्था हामीले जन्मायौँ, हामीले जन्माएको हो। यसलाई रोक्नका लागि, यो अधिनायकवादलाई रोक्नका लागि तपाईँ हामी सडकमा उत्रिनुपर्छ।
आदरणीय यी बेमान, राष्ट्रघाती, भ्रष्टाचारी र धर्ममाराहरूको पन्जाबाट मुलुकलाई मुक्त गरेर स्वस्थ राजनीतिको दिशामा परिचालित गरेर देशलाई समृद्ध सुशासनयुक्त बनाउनका लागि र सामाजिक न्यायले सम्पन्न गर्नका लागि चुरमुराएर सुरु भएको यो आन्दोलनमा सहभागी हुन आउनुभएका तपाईँ तमाम वीर योद्धा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई म भित्र हृदयदेखि अभिवादन गर्दछु। जय हिन्दू राष्ट्र नेपाल। साथीहरू, आज यहाँ मैले भाषण गर्न भनेर मात्र म उभिएको होइन। यसको आज किन पापमाथि पाप भएको छ? वाइट बडी काण्ड के हो? निर्मला बिचरा बच्ची हाम्रो नेपाली छोरीलाई किन बलात्कार गर्यो त्यो बेमानी आतताईहरू, सत्ताधारीहरू नभइकन अरूले बलात्कार गर्न सकेका छैन। होइन भने किन तिनीहरूले लुकाएर राखेको त? सत्तासँग संलग्न अपराधीहरूले नै बलात्कार गर्यो, मारेर लुकायो। दशी प्रमाण समेत चाहिँ बटुल्नु पर्ने वालाहरूले दशी प्रमाण नै चाहिँ लुकाएर त्यसलाई चाहिँ सुरक्षित गरियो। त्यतिसम्म सुरक्षा गर्नुपर्ने अपराधलाई सुरक्षा गर्नुपर्ने कारण के थियो? वाइट बडी प्रकरण भन्यो, अरबौं अरबौं रुपियाँ भ्रष्टाचार गर्नुपर्ने के थियो? एनसेल काण्डहरू मचाए, त्यो हुँदा हुँदा यस्ता काण्ड त धेरै छन्, म धेरै तपाईँहरूलाई कति भनौँ, यो त रातभरि भन्दाखेरि पनि सिद्धिँदैन। फोहोरै फोहोरको डङ्गुरमा नेपाल पसिसक्यो, यिनीहरूले भित्र्याइसके नेपाललाई फोहोर फोहोरको डङ्गुरमा। अब यही फोहोरको डङ्गुरमा बस्ने हो भने नेपाल समाप्त हुन्छ, समाप्त हुन्छ। यो भ्रष्टाचारको विरोध नगरिकन एक एक गरेर यिनीहरूलाई सडकमा ल्याएर घिसारेर, कालो मोसो दलेर घिसारेर पछारेर यहाँ जनताको अगाडि नल्याइकन यो देश बाँच्दैन। यसरी पनि बाँच्छ। आज 1 करोड, हिजोसम्म त 1000 2000 को कुरो थियो। साना साना कर्मचारीलाई चाहिँ टिप्छन् यिनीहरू बडो भ्रष्टाचारी भनेर। बडे बडेले अरबौंको भ्रष्टाचार गर्छन्, त्यो चाहिँ यिनीहरूलाई चाहिँ जम्मै चाहिँ एकदम मिलोमतो गरेर प्रतिपक्ष समेत बोल्न सक्दैन। नालायक प्रतिपक्ष छ अहिले, सरकार मात्रै होइन प्रतिपक्ष त्यस्तै नालायक किन छ? यो आफूमा मतियार भएर बसेका हुनाले प्रतिपक्ष नालायक छ। यस्तो किसिमको कुरो पनि नेपाली भएर सहिरहने। हामी भनेका त पृथ्वीनारायण शाहका हामी सन्तान हौँ, हामी भनेका अमरसिंह थापाका सन्तान हौँ, भक्ति थापाका सन्तान हौँ, हामी भनेका कति गुरुङ मगर राई सबैले लडेर यो चाहिँ बचाएको हाम्रो देश हो। सारा मिलेर बसेका देश हो यो, सबैले सद्भावका साथ बसेका। एक एक हाम्रो पुर्खाहरूले यो देश बचाउनका लागि कुर्बान गरेका छन्, त्यस्ता मान्छेहरू हौँ। र प्रजातन्त्र ल्याएपछि देश राम्रो हुन्छ भनेर भनेको दुर्भाग्यवश प्रजातन्त्रले यी नालायक धर्ममाराहरूलाई, देश बेचुवाहरूलाई हामीले चुनावमा भोट दिएर जिताइराखेका छौँ र जसले गर्दाखेरि हामी यो दुर्भाग्य बोकिरहेका छौँ। न निर्मला काण्डको चाहिँ कहीँ सुनाइ हुन्छ, न एउटा महिला बलात्कार। हिजो अस्ति मात्रै पनि काटिया छन्, महिला राष्ट्रपति छिन् तर महिला दिनदिनै काटिएकी छिन्, चुटिएकी छिन्, रोइराखेकी छिन्। महिलाको कतै पनि न्याय छैन, महिलालाई न्याय छैन, त्यस किसिमको कुरो भइराखेको छ। हेर्नुहोस् त भ्रष्टाचार त्यो घिच्ने जनावरले पनि त खाएर त बाँच्छ, एक दिन त मरेर जानुपर्छ। हाम्रो दर्शनले भन्छ, हाम्रो संस्कारले भन्छ, हाम्रो धर्मले भन्छ। त्यसरी निर्घिणी भएर खाने, राजस्व लुट्ने, जनताले तिरेको कर लुट्ने हुँदा हुँदा तपाईँको त्यतिले पुगेन, अब देशै बेच्न लागे। देश बेच्ने भने देशको लाल पूर्जाले बेच्ने होइन साथी हो। देश बेच्ने भने अहिले भ्रष्टाचारमा डुबाएर देशलाई सिद्ध्याउन लागेको छ, जात जातमा झगडा गराएर देशलाई सिद्ध्याउन लागेको छ, तराई मधेस भनेर झगडा गराएर देशलाई सिद्ध्याउन लागेको छ। त्यतिले नपुगेर अब अहिले तपाईँहरूले बुझ्नुभयो होला, नागरिकता लाइन लाएर बेचिराखेका छ। नागरिकता हेर्नुहोस्, अदालत पनि सोध्नु पर्दैन। तपाईँको संसद एउटा देखावटी संसद त छ नि, देखावटी संसद भए त्यहाँ पनि चाहिँ छलफल गर्नु पर्दैन, त्यहाँ विधेयक पारित गर्नु पनि पर्दैन। अलिकति भएको प्रजातन्त्र भन्ने यहाँ केही पनि छैन, केही पनि छैन। मिलोमतोमा नीतिगत रूपले सारा कुरा गरिराखेका छ। सर्कुलर गरेर गृह मन्त्रालयको सर्कुलर विधेयकभन्दा पनि माथि, संसदभन्दा पनि माथि, अदालतलाई पनि टेर्नु परेन, न्यायिक क्षेत्रलाई पनि। अनि त्यहाँ लाम लाएर क्युमा लाइन लगाएर चाहिँ तपाईँले नागरिकता वितरण गरिराखेका छ, बेचिराखेका छ। फिजीकरण फिजीमा जस्तो गर्न लागेको छ, तपाईँहरूलाई थाहा होला। सिक्किममा जस्तो भयो, जसरी फिजीमा भयो। हेर्नुहोस्, तपाईँहरू अहिले हात बाँधेर नबस्नुहोस्, तपाईँहरू चुप लागेर नबस्नुहोस्, एक फेरि देशको लागि उठ्नुहोस्, देशको लागि कुर्बान गर्नुहोस्, नभए भोलिको पिँढीले तपाईँहरूलाई सराप छ साथी हो। यी हाम्रा चाहिँ पूर्वजहरूले यति पनि देश बचाउन सकेनन् भनेर भन्छन्। त्यसकारण यसलाई मेरो भाषण नसम्झनुहोस्, मेरो भाषण नसम्झनुहोस्। एउटा पुरानो म प्रजातन्त्रको लागि राजनीति गरेर आएको एउटा देश निष्ठावान मान्छे, देशभक्त मान्छेको भित्र क्रन्दन हो, यो भित्र रोएको कुरा हो। मैले आवाज त्यसरी दिएको छु। अब मलाई केही हुनु छैन, मलाई कुनै पदमा जानु छैन, कतै केही लिनु छैन। जे गर्ने मैले राजनीति पछि अहिले गरिसकेको छु, जे हुनु भइसकेको छु, अब मलाई केही गर्नु छैन। 2 रुपियाँ मैले कसैको खाएको भ्रष्टाचार गरेको पनि छैन, एउटा कुरामा पनि आफ्नो अर्को छुट्याएर अन्याय गरेको छैन म सत्ता अथवा म कुनै पनि पदमा बस्दाखेरि। त्यसकारण साथी हो, देशवासीले आफ्नो धर्म संस्कारमा हिँड्यो भने धर्ममा के गर्छ? धर्मले चाहिँ भन्छ हामीलाई परोपकार पापाय, मैले भने के अरे परोपकार पुण्याय, परोपकार भने पुण्यको लागि हो भनेर मैले भने परोपकार पुण्याय पापाय परपीडन, अर्कालाई पीडा गर्नु चाहिँ पाप हो, घुस खानु पाप हो। पृथ्वीनारायण शाहले आजभन्दा 300 वर्ष अगाडि पनि, झन्डै 300 वर्ष अगाडि भन्नुभएको थियो, घुस लिने र दिने दुइटै चाहिँ दोषी हुन्।
यिनीहरूलाई नसहाउनु कारवाही गर्नु भनेर उहाँले इंग्लिशको कुरा गर्नुहोस् वा आइन्स्टाइनको कुरा गर्नुहोस् या अब्दुल कलामको कुरा गर्नुहोस् या चाहिँ नि अमेरिकाकै भूतपूर्व राष्ट्रपतिजी हुनुहुन्थ्यो हाम्रो ओबामाजीकै कुरा गर्नुहोस्। अब उहाँहरूले जसले जसले पढ्नु भएको छ, जसले जसले हेर्नु भएको छ, वेदमा के छ भनेर बुझ्नु भएको छ, उहाँले भन्नुहुन्छ यति समृद्ध मनुष्य जगतलाई चाहिने मनुष्यको कल्याणप्रद बाटो देखाउने ग्रन्थ अर्को छैन, त्यो वेद हो। त्यो वेद रचना गर्ने हाम्रा ऋषिमुनि, हाम्रा पूर्वज हुन्। यसरी हामीले रचना गरेर यो चाहिँ तयार गरेका वेदमा गौरव गरेर यो अनुसारको यहाँ गरेर महेश योगीले के भन्नुभयो? ठुलो विद्वान महेश योगी नेपालको होइन विदेशको हो, तर उहाँले के भन्नुभयो? Nepal to lead the world भन्नुभयो। आज संसार यसरी चाहिँ भौतिक विकास गरेर अगाडि बढेको छ, तर के हुन्? त्यसकारण नेपाल टु लिड वर्ल्ड, नेपालले नेपाल लिड वर्ल्ड, नेपालले त अब आफ्नो पनि नेतृत्व गर्न छोड्यो, आफ्नो राष्ट्रको पनि आफ्नो राष्ट्रलाई पनि बेच्न थाल्यो भने के यी बेमानाले यी के को चाहिँ यिनीहरूले लिड गर्छन् संसारलाई? त्यसकारण संसारलाई लिड गर्न तयार पार्न हाम्रो राष्ट्र जोगाउँ, राष्ट्रमा यो धर्मले सिञ्चन गरौँ, वैदिक धर्मले, र वैदिक धर्मको जुन सम्पत्ति छ त्यो सम्पत्ति लिएर हामी गर्जिन थाल्यौँ, प्रचार गर्न थाल्यौँ भने हामी संसारलाई साँच्चै मानवोचित बस्तीको रूपमा रूपान्तरण गर्न सक्छौँ र साँच्चै संसारलाई हामीले नेतृत्व दिन सक्छौँ। एक सक्छौँ, दुई सक्छौँ, तिन सक्छौँ। तसर्थ यो गौरवशाली धर्म हामी छोड्दैनौँ, यो धार्मिक पहिचान छोड्दैनौँ। एक ल्याइ छोड्छौँ, दुई ल्याइ छोड्छौँ, तिन ल्याइ छोड्छौँ र यी सबै अधर्मीहरूलाई हामी परास्त गरेर छाड्छौँ। अब अरू कार्यक्रम हामी नियमित रूपले तपाईँहरूलाई कार्यक्रम दिँदै जान्छौँ, तर तपाईँहरूले अल्छी नमानिकन।
यदि हामीले हाम्रो पहिचान कायम गर्न सकेनौँ भने भोलि हामी पनि रुवान्डाको स्थितिमा पुग्नेछौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले तपाईँहरू यो कसले गरेको भन्नेतिर नलाग्नुहोस्। हाम्रो हिन्दू राष्ट्र कायम गर्नको लागि घर घरबाट उठौँ। अहिले पनि हामी जागेनौँ भने हाम्रो पहिचान कायम हुन सक्दैन दाजुभाइ दिदीबहिनीहरू। हाम्रो मूल हामी सबै ओमकार परिवारका हौँ दाजुभाइ दिदीबहिनीहरू। आउनुहोस्, आजको र्यालीमा सहभागी हुनुहोस्, यस र्यालीलाई सफल पार्नुहोस्। यसमा तपाईँहरूको ठुलो हात हुनेछ। देशमा धर्म बचेन भने हामी पनि बच्दैनौँ, किनकि देश भएन हामी रहने हो। हिजो भारतले सिक्किममा जसरी सिक्किमलाई भारतीयकरण गर्यो, त्यसै गरी आज हाम्रो देशमा पनि धर्मलाई छेदविच्छेद पारेर हामीलाई टुक्रा टुक्रा पारेर हामीलाई उनीहरू अधीनमा राख्न चाहन्छन्। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, विश्वमा एउटै मात्र देश नेपाल हो जसले स्वतन्त्रता दिवस मनाउँदैन र विश्वमा हाम्रो जस्तो झन्डा कुनै पनि देशमा छैन। त्यसैले हामीले हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नै पर्छ दाजुभाइ दिदीबहिनीहरू। यसको लागि हामी मर्न पनि तयार छौँ, तर हामी शान्तिपूर्ण र्याली गर्छौँ। हामी कुनै उच्छृङ्खल गतिविधि गर्दैनौँ, हामी शान्तिपूर्ण र्याली गर्छौँ र हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र कायम नभएसम्म हाम्रो अभियान।
बन्द गर, प्रेसमाथिको आक्रमण बन्द गर। धन्यवाद सम्पूर्ण साथीहरूलाई। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक फिर्ता गर, राष्ट्रघाती नागरिकता विधेयक फिर्ता गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, धार्मिक अतिक्रमण अन्त्य गर, धार्मिक अतिक्रमण अन्त्य गर, लिपुलेखमाथिको सार्वभौमता कायम गर, लिपुलेखमाथिको सार्वभौमता कायम गर, वैदेशिक हस्तक्षेप बन्द गर,